तपाईँ भन्नु न केही चाहिँ।
के हो?
यहाँ हाम्रो भाउजू हुनुहुन्छ यहाँ। हाई गाइस, यहाँ हाम्रो भाउजू हुनुहुन्छ। नाम भनिदिनुहोस् तपाईँको, च्यानलको नाम पनि भनिदिनुहोस्।
मेरो सिर्जना ब्लग 485 मेरो ब्लगको नाम चाहिँ।
हुन्छ, मेरो भाउजू हुनुहुन्छ उहाँ चाहिँ होइन।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
Like comment share and subscribe गरिदिनु होला प्लिज। यो जति भिडियो तपाईँहरूकोमा पुगेको आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। यता हाम्रो माताहरू हुनुहुन्छ होइन, यहाँ मेरो माइजू हुनुहुन्छ, अनि यहाँ मेरो श्रीमतीजी हुनुहुन्छ, यहाँ मेरो मम्मी, यहाँ मेरो कान्छी बहिनी हो, साइली बहिनी, मेरो बहिनी हो यो चाहिँ।
अनि म दाजुको साइली बहिनी।
म चाहिँ लड्न खोजिरहेको छु।
अरू केही छ भाउजू आफ्नो च्यानलमा भन्नको लागि?
त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, त्यति नै माया गरिदिनु होला सबैजनाले।
ठिक छ, माया गरिदिनु होला भाउजूलाई।
ल साथी हो, आज चाहिँ हामी कहाँ जाँदैछौँ भने धेरैजना बेला भएर आज चाहिँ हामी जाँदैछौँ। अहिले म चाहिँ भन्दिनँ। ल है त, हामी कहाँ जाँदैछौँ, के को लागि जाँदैछौँ भनेर चाहिँ तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नै पर्छ। भिडियो हेर्दै गर्नुहोला। जय मसीह।
यो भेला हेर्दा चाहिँ हैन निकै ठुलो भेला हामी भयौँ, तर खासमा चाहिँ अब यो भेलालाई चाहिँ हामी एउटा सोधनी कार्यक्रम भनेर हामीले भेला भएका छौँ हैन। विशेष गरेर आज चाहिँ अब एउटा औपचारिक रूपमा दुईजना केटाकेटी के हो त, उनीहरू दुईजना यसो मन परापर भएको भन्ने कुराहरू सुनिँदैछ हैन, विवाह गर्ने अरे भन्ने कुराहरू हो हल्ला सुनिँदैछ, त्यो कुराहरू हामीमा पनि आइपुगेको छ हैन। अनि वास्तवमा अब के हो त वास्तवमा हैन, साँच्चै मन परापर भएको हो कि होइन, साँच्चै विवाह गर्न आँटेको हो कि के हो हैन? विवाह गर्ने हो भनेदेखि अब विवाह चाहिँ अब कति समयको लागि गर्ने हो कि के हो त, जिन्दगी बिताउन गर्ने हो कि?
म चाहिँ यहाँ प्रियाको हात माग्न आएको छु, प्रियाको परिवारलाई, मेरो सारा परिवारलाई लिएर।
र किरण भाइले भनिसक्नु भयो र सुनिसक्नु भएको छ। अब प्रिया बहिनीले के रेस्पोन्ड गर्नुहुन्छ त, साँच्चै नै के हो?
अब भाइले के भन्दैछ त्यो कुरा अब सही हो कि के हो नि, तेरो अब के छ?
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
हो, हामी दुवैजना एकअर्कालाई मन पराएर हामी प्रेम गरेर नै हामी सबै परिवारलाई यसरी बटुलेर हामी यहाँसम्म आएको छौँ। अनि
अब उहाँहरू दुईजनाको कुरा हामीले सुन्यौँ, मुख्य कुरा। अब उहाँहरू दुईजना मन पराउनु भएको छ, अनि मन पराएर मात्रै भएन, अब हामी वैवाहिक जीवनमा बाँधिएर हामी अगाडि बढ्न चाहन्छौँ भन्ने हो नि त तपाईँहरूको के हो
हजुर।
भनेपछि उहाँहरू दुईजना वैवाहिक जीवनमा बाँधिएर एक परिवार भएर हामी अगाडि बढ्न चाहन्छौँ भन्ने चाहिँ उहाँहरू दुईजनाकोबाट हाम्रो अगाडि त्यो कुराहरू आयो। भएको भनेदेखि त्यहाँदेखि अरू कुराहरू पनि होइन उहाँहरूलाई राम्रोसँगले अरू हाम्रो किरण भाइको अभिभावकको तर्फबाट केही कुरा राख्नुहुन्छ? यहाँहरू धेरैजना हुनुहुन्छ।
काका, माइला काका।
माइला काका।
काका।
सबैलाई जय मसीह।
जय मसीह।
म चाहिँ माइला काका। अनि ठिकै छ हाम्रो।
सुन्दर अवसर, यो समयको लागि धन्यवाद भन्छु म दुवै परिवारलाई। म परिवार बेहुलाको तर्फबाट साइला फुपा, बुहारीले चिनिराख्नुपर्छ नि साइला फुपा है, अरूले पनि चिन्नुपर्छ अभियसली होइन। तर पनि विशेष गरी हाम्रो भाइ भदै केटोले, जेठो केटो अनि यसपालि यो हाम्रो परिवारको पहिलो, छोरा पक्षको पहिलो यो यस्तो खुसीको रमाहटमा भेला हुन पाएका छौँ। हाम्रो भाइले भदैले मन पराएको बेहुली नै भन्न त मिलिन हाल्ला कन्यालाई, होइन? हामीले पनि रुचाएका छौँ, मन पराएका छौँ है। अनि उहाँहरूको दम्पत्य जीवन अघि बढोस्, फल्दै फुल्दै वृद्धि हुँदै जाओस् भन्नको खातिर अनि यहाँहरूसँग यो अनुमति लिनलाई आएको छौँ हामी है। यो सोधनी भन्ने पहिलेको हाम्रो चलनमा त थिएन, ड्याङ्गै भगाइयो सकिहाल्यो होइन। यहाँ चाहिँ सोधनी मगनी विवाह लगभग गर्ने हो भने त वर्ष हप्ता के भन्छ महिनाभरिको भोज भइरहँदो रहेछ। अनि यो सोधनीमा चाहिँ हामी आएको छौँ। तपाईँहरूको कन्यालाई हाम्रो भाइ हाम्रो भदै मन पराइदिनुहुन्छ कि हुँदैन त्यो तपाईँहरूको ठाउँको कुरा हो। अघि दाजुले भनिहाल्नुभयो नो त छैन पक्कै पनि होइन। यदि नो भन्नुहुन्थ्यो भने त सायद यो हुन्थेन पनि होला अघिदेखि नै। अनि हामी के भन्छ दस औँला जोडेर तपाईँहरूको अघि आएको छौँ। हाम्रो सुन्दर फुल छ, हाम्रो पनि भमरा, फुल होइन भमरा होइन, हेर्नु न कुनै खोट छैन होइन, एकदम सुपर। अनि तपाईँहरूको छोरी बुइनी चेली अवश्य नै यस भन्नुहुन्छ होला भन्ने ठुलो आशामा छौँ। अनि यो कुरा अघि बढ्दै जाओस्, उनीहरूको दम्पत्य जीवनमा ठुलो आशिष परमेश्वरले राखिदिनु भएको होस्। सबैलाई जय मसीह।
ल, फुपाले एकदमै सबै कुरो समेटेर राखिदिनु भयो होइन। अब होइन, किरण भाइले चाहिँ अब प्रिया बहिनीको हातमा दिनुहुन्छ अनि प्रिया बहिनीले चाहिँ उहाँहरूको फ्यामिलीलाई दिनुहुन्छ। त्यसरी पक्रेर तपाईँले स्वीकार गरेर उता अब तपाईँको भाउजू अथवा दिदीहरूले दिँदा हुन्छ।
यस।
अब उता कसलाई दिने? ल, अब कुरो के बुझ्यो भन्दाखेरि खुसी साथ प्रियाले स्वीकार गरिहालिन् हो। भनेपछि त अब यहाँ कुनै डाउटै भएन। किरण भाइले पनि कहिले घुँडा टेकेर त्यो दिने रेसल गरेको थियो हो।